हेलो गाइस, नमस्ते अनि हार्दिक हार्दिक स्वागत छ तपाईँहरूलाई आजको यो विशेष भिडियोमा। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किन मैले विशेष भनेको छु भन्ने कुरा पुरा भिडियो हेरेपछि थाहा पाउनुहुनेछ। Keep watching guys, thank you. यो बोकेर चाहिँ माथि डाँडा लानुपर्ने यहाँ थियो। कसेरी भ्यू पोइन्ट, कसेरी शिर यहाँ साथुमको चाहिँ आज हामी नामाङ्कन स्थापना गर्दैछौँ। हामी चाहिँ अहिले विद्युत कसेरीमा ठ्याक्कै तिनजना छौँ हामी। हाम्रो नाति यो अनि म। एउटा संसार देखिन्छ यार, संसार देखिन्छ। अझै हामी टपमा त पुग्नै बाँकी छ। कसेरी शिर, कसेरी भ्यू पोइन्ट, यहाँबाट देखेको मनोरम दृश्यहरू चाहिँ यस प्रकार छ। हेर्नुहोस् गाइस, यहाँबाट चिसापानी बजार यहाँ देखिन्छ भने यता सिमताङ डाँडा हुँदै बाह्र हुँदै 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 सुनापातल हुँदै पारी उदयपुरको रौदा डाँडा हुँदै हामी सिमपानी यता भने अब हाम्रो कसेरी चाहिँ यहाँनिर पर्यो। हामी अहिले कसेरी शिरमा छौँ। के छ नाति, how are you feeling? Nice.
ठ्याक्कै यात्रामा चाहिँ आजको कार्यमा चाहिँ हाम्रो भवेन्द्र दाई पनि जोडिनु भएको छ।
ल अहिले हामी बाकसे भन्ज्याङमा आइपुगेछौँ होइन दाजु?
हामी एकदमै खुसी छौँ, खुसी लागेको छ। हामी तिनजना
बाकसे भन्ज्याङ है। यहाँबाट चाहिँ तपाईँहरू गोठाला गरेर यहाँ बस्ने, बस्नेबाट हेर्ने होइन।
थियौँ अघि, अहिले हाम्रो यहाँ भवेन्द्र दाई, अघि भवेन्द्र दाई पनि जोडिनु भएको छ। हामी त्यति नै खुसी छौँ, हामी उत्साहित छौँ। यो सामाजिक कामको लागि उहाँको पनि यो सहभागिताले राम्रो सन्देश पनि जाने भन्ने मैले चाहिँ लिएको छु।
दामी छ नि त।
र हामी चाहिँ अब अझै उकालो लाग्दैछौँ, लगभग हामी पुग्न लागिसकेको छौँ गाइज।
गाइज अहिले चाहिँ हामी थान्दाका आइपुग्यौँ। थान्दाका अब यहाँ हो पुग्नुपर्ने ठाउँ चाहिँ। गर्मी छ, पुसको महिना, तर एकदमै गर्मी छ है गाउँठाउँमा चाहिँ दिउँसो चाहिँ। लगभग पुग्न लाग्यो है। उकालो हिँड्न गाह्रो छ, गर्मी छ, पुसको महिना भए पनि। हामी बर्रे मेर्ला रोड आइपुग्यौँ। अब माथि चाहिँ हाम्रो रसुवा पान्धारे रोड टक्क त्यहाँ भेट हुन्छ, जुन ठाउँमा चाहिँ हामीले यो बोर्ड राख्ने कार्यक्रम रहेको छ। एङ्कर राखी उहाँहरू कुरिरहेको छ अघिदेखि। हामी चारजना भयौँ, अघि तिनजना थियौँ तल, अहिले पाँचजना, भवेन्द्र दाई थपिनु चारजना, एङ्कर नै पाँचजना भयो। यो चाहिँ समूहले नै गर्ने काम हो। जति धेरैजना उपस्थित भयो त्यति नै राम्रो हो। सो लगभग आइसक्यौँ हामी कसेरी भ्यू पोइन्टमा तपाईँहरूलाई हार्दिक स्वागत छ। यो चाहिँ कसेरी शिर, यहाँनिर कसेरी भ्यू पोइन्ट, यहाँ चाहिँ कसेरी है हाम्रो गाउँ। यसलाई चाहिँ कसेरी शिर भनेर चाहिँ हामीले नामाङ्कन गर्छ। बाइक बनाएर ल्याएको हो। ल हामी चाहिँ अहिले ठ्याक्कै हाम्रो यो कसेरी शिर, यहाँनिर यसलाई चाहिँ अब विभिन्न नामहरूले चिनिन्थ्यो, रातो डाँडा लगायत के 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 नामहरू छन्। अब त्यो भन्दा पनि यहाँ चाहिँ एउटा अस्तित्व र पहिचान आउनुपर्ने। अब यो चाहिँ यहाँदेखि मन्दिर चाहिँ हाम्रो कसेरी गाउँ हो। सो यो चाहिँ कसेरीको शिर भएको हुनाले हामीले यसलाई चाहिँ कसेरी शिर भनेर चाहिँ स्थापित गर्दैछौँ। यो कसेरी भ्यू पोइन्ट याहोमा थुम भनेर चाहिँ हामीले यहाँनिर बोर्ड आज स्थापना गर्दैछौँ। सो बोर्ड राख्नको लागि चाहिँ यहीँ खन्ने काम सुरु भयो। यो चाहिँ हाम्रो इन्द्रेणी पोखरी हुँदै पान्धारे हुँदै चखेवा हुँदै चाहिँ हामी भोजपुर हुँदै हुँदै हामी साल्पा मुन्धुम ट्रेलको यात्रा गर्न सकिन्छ। अनि यता जाँदा चाहिँ हामी सिम्पानी हुँदै हुँदै रसुवा हुँदै गाईघाट अनि सगरमाथा हाइवे भनेर पनि यसलाई चाहिँ होइन, सगरमाथा त होइन, यो सगरमाथा त उता रसुवा त दिक्तेल, यसलाई पनि भन्छ र।
मध्य पहाडी सगरमाथा, मध्य पहाडी।
ल यहाँबाट चाहिँ एकदम भ्यू बबाल देख्छ भने यो चाहिँ उता मेर्लातिर जाने बाटो बर्रे हुँदै कसरी पनि जान्छ। ल ठडाउने काम हुँदैछ। ल खनिसक्यो। यस्तो देखिन्छ यहाँबाट। हाइट ठिक भयो, यत्तिकै चाहिन्छ ठ्याक्कै। हाम्रो आर्टिस्ट प्रताप राईको यो कला हो, उसले चाहिँ योभन्दा पनि राम्रो लेख्छ। लेख्नुलाई चाहिँ यहाँ चाहिँ अब उपकरणहरू टुल्सहरू नभएर हो यो यतिको पनि बबालै छ। र उसले लेख्यो, केटोले आफैले बोकेर ल्याइपुऱ्यायो यहाँसम्म। हाम्रो नातिले सघायो अलिअलि। त्यही त, यो चाहिँ अब हामीले स्थापित गर्नुपर्छ क्या आफ्नो गाउँ आफ्नो ठाउँमा। अब अनि यो हामीले चाहिँ यो बनाउँदै गर्दा सम्भवतः हामीलाई लाग्छ खोटेहाङमा चाहिँ पहिलो बोर्ड राख्ने चाहिँ हामी कसेरीकै युवाहरू हौँ। हामीले चाहिँ एकदम यो सामूहिक रूपमा चाहिँ गऱ्यौँ। अब त्यसपछि चाहिँ पालिकाले पनि बोर्डहरू राख्दै गरेको देखियो। संयोग हो या अब के हो होइन, जब हामीले यो बोर्डहरू स्थापना गर्दै गर्दा त्यसपछि चाहिँ पालिकाले पनि यो कार्यहरू चाहिँ अहिले खोटेहाङमा चाहिँ सबै ठाउँतिर बाटोहरूको नामाङ्कन, ठाउँको नामाङ्कन गर्दै गर्दै चाहिँ बोर्डहरू चाहिँ राख्ने कार्यक्रम भइरहेको छ। त्यो कार्यक्रम चल्दा चल्दै मैले पनि यो प्रस्ताव चाहिँ गरेको थिएँ, यो ठाउँमा चाहिँ अब हामीले यस्तो यस्तो गर्दैछौँ भनेर। अब पालिकाकै बजेटमा चाहिँ त्यो कार्य भइदिएको भए हुन्थ्यो भन्ने मैले चाहिँ हाम्रो 6 नम्बरको अध्यक्षज्यू अनि पालिका अध्यक्षलाईसम्म भेटेर यो प्रस्ताव राखेको थिएँ। तर उहाँहरूले हुन्छ पनि भन्नु चाहिँ भएको छ, तर जुन उहाँहरूको एउटा त्यो एस्टिमेट अनुसार चाहिँ त्यो कार्य चाहिँ अगाडि बढिसकेको हुनाले यो पटक चाहिँ नभएको भन्ने बुझिएको छ। अब तथापि आगामी उहरूमा चाहिँ प्रोजेक्टहरूमा चाहिँ यसैलाई चाहिँ स्थापित गर्दै पर्मानेन्ट यहाँनिर चाहिँ बोर्डहरू राखिन्छ भन्ने चाहिँ आशा अपेक्षा गरेको छौँ।
अब स्थानीय तपाईँहरू हुनुहुन्छ, कसरी के के अब लगाएको छ भनेर भन्नु, तपाईँलाई लोकेसन
त्यो यो गर्ने भनेको अब स्थानीय सरकारले हो, तर हामी व्यक्ति उसले नै एउटा संस्थाले गाउँले गरेको छौँ। यो कुरालाई चाहिँ अब हामीलाई चाहिँ साथ दिनुहुन्छ भन्ने लागेको छ।
देउराली नदेखा साथीहरू साथी आउनु।
गाडी रोकौँ है ल।
आयो है कसरी शिरमा गाडी।
यसतिर गर। रबिन हो।
उयो यहाँनिर बस्नु सबैजना यता बोर्डको छेउमा।
कहाँ मेलासम्म कि
यस्तो त्यस्तो खिच्नुपर्छ युट्युबमा हाल्नु
ल नानीहरू,
सबैको सहयोगले चाहिँ हामीले होइन बोर्ड लाग्यो अब त्यही हो, सबै कुराहरू अब भिडियोमा आइसकेको छ गाइस।
ल बाजे एक दुई शब्द।
अब यो हामीले एउटा अभियान जस्तै हो। अब हाम्रो ठाउँमा आफ्नो एउटा पहिचान सहितको नाम आउनुपर्छ होइन भन्ने हो। अब यो चाहिँ अब कसैले अब विरोध गर्ने कुरै छैन। कसरी शिर हो यो, कसरी चाहिँ यहाँ माथि सर्नु पर्छ अझै भनेर यहाँ चाहिँ विविध नामहरूले चिनिन्थ्यो। अब त्यो नाम चाहिँ अब मलाई पनि त्यति राम्रो थाहा छैन। यो अब कसरी शिरमा छौँ हामी, कसरी शिर यता जाने इन्द्रेणी पोखरी, सिम्पानी, यता मेर्ला।
कसरी जताततै।
अब यो ठाउँ घुम्नु आउनु होला, भिजिट गर्नु होला, सम्पूर्णलाई स्वागत छ है। All right guys, thank you guys. यस्तो कार्यहरू हामी आगामी दिनहरूमा पनि जारी राख्नेछौँ होइन। अब यस्तो अब एउटा समाज गाउँठाउँको लागि अब विशुद्ध निस्वार्थ भावले एउटा नाम पहिचान स्थापना गर्नको लागि हामीले यो कार्य गरेको छौँ। यसलाई तपाईँहरूले पनि साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आश छ। Thanks for watching and see you in the next video है त।
टाइम दिन्छ गर्दा एकचोटि
तर यो त दामी उयो छ नि फेरि हेर्दाखेरि चाहिँ।
ल घाम डुब्नु लाग्दैछ। हामी चाहिँ अहिले कसरी शिर अनि कसरी शिरबाट देखेको कसरीको हाम्रो दृश्य। एन्टी लाइट पऱ्यो, यति राम्रो देखेन, तर यहाँबाट चाहिँ संसार देखिन्छ है। ल आकाश छुनु लागेको त्यो उदयपुर डाँडा र उता यता ऊ त्यो सुनापातल अनि उयो चिसापानी भन्दा यो के अरे उयो सिन्ताङ डाँडा होइन, बबाल देख्छ भन्यो भने उता चाहिँ बर्रे, उता खोटाङ धनमुडा।